संविधानको विरोधमा संविधान जलाउने नेता हुन् यी। मधेस विरोधी संविधान बनाएको भन्दै संविधान जलाउने नेता राजेन्द्र महतो नेपालको उपप्रधानमन्त्री भएका छन्। नेता महतो त प्रतिनिधि पात्र मात्र हुन्। तत्कालीन राजपा संघीय समाजवादी पार्टीले पनि संविधान जलाएको हो। एकीकरणपछि बनेको जसपा तिनै राजेन्द्र महतोको नेतृत्वमा सरकारमा गएको छ। आज पनि संविधान जारी भएको दिन आधा बढी नेपालीले दीपावली गर्दै गर्दा जसपाले कालो दिन मनाउँछ। त्यही बहानामा जनतालाई दिग्भ्रमित बनाएर उनीहरूले आफ्ना पार्टीमा विश्वास राख्नेहरूलाई संविधान विरोधी कित्तामा उभ्याउन सफल भए। तर उनीहरूले जुन माग राखेर संविधान जलाएका थिए त्यो माग पूरा भएर सरकारमा गएका भने होइनन्। संविधानमा संघीयता, समावेशी लोकतन्त्र, राष्ट्रिय पहिचान, समानुपातिक समावेशीकरण लगायत प्रावधान अधुरो रहेको दाबी उनीहरूको छ। त्यसका लागि संविधान संशोधन गर्नुपर्ने भन्दै सरकारमा जाँदै नजाने अड्डी कसिरहेका महतो, महन्त ठाकुर सहितका नेताहरू जसपाको बहुमत नेताहरूको विरोधका बावजुद 10 मन्त्रालय लिँदै हिजो आफै प्रतिगमनकारीको बिल्ला भिराइदिएका प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री बन्न गएका हुन्। अब के महन्त ठाकुर राजेन्द्र महतो पक्षका नेताहरूले हिजो आफैले जलाएको संविधान स्वीकार गरेका हुन्? के उनीहरू सरकारमा सहभागी भएपछि संविधान पूर्ण भयो? के अब संविधान दिवसको दिन उनीहरूले पनि दीपावली गर्छन्? अनेक यस्ता प्रश्न छन्। जसपाकै नेताहरूले ठाकुर खेमा सरकारमा गएको विषयमा आपत्ति जनाउँदै दीपावली गर्ने र ब्ल्याकआउट गर्नेको घाँटी कसरी जोडियो भन्दै प्रश्न गरेका छन्। जसपाका डाक्टर बाबुराम भट्टराईले संविधान जारी हुँदा अन्ध राष्ट्रवादको नारा दिएर पहाडी मतदाता ठग्ने र क्षेत्रीयतावादका कुरा गरेर मधेसी मतदाता ठग्ने कसरी एकै ठाउँ भए भन्ने प्रश्न पनि गरेका छन्। उनले लेखेका छन्, यक्ष प्रश्न, संविधान जारी हुँदा दीपावली गर्ने र ब्ल्याकआउट गर्नेको घाँटी कसरी जोडियो? अन्धराष्ट्रवादको नारा दिएर पहाडी मतदाता ठग्ने र क्षेत्रीयतावादका कुरा गरेर मधेसी मतदाता ठग्ने कसरी एकै ठाउँ? नाकाबन्दीका कट्टर समर्थक र विरोधीको सालनाल कहाँ जोडिएको रहेछ? दुवैको मुकुण्डो उत्रिएन त? जसपा सरकारमा सहभागी भएको विषयलाई कसैले अन्तर्राष्ट्रिय शक्ति केन्द्रको स्वार्थका रूपमा लिएका छन् भने कसैले संविधानवाद लागू भएको रूपमा लिएका छन्। नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री ओलीले बाह्य शक्तिलाई खुसी पार्न जसपाको महन्त ठाकुर पक्षलाई 10 मन्त्री दिएर सरकारमा सामेल गरेको टिप्पणी गरेका छन्। उनले लेखेका छन्, प्रमुख केपीको चरम सत्ता लिप्साका कारण उहाँबाट एकपछि अर्को असंवैधानिक र राष्ट्रघाती काम भइरहेको र कुर्सी स्वार्थका लागि अनेकौं कुकार्य हुँदै आएको तथ्यको आधारमा मैले 5 दिन अघि उहाँले आफूसँग 5 मन्त्रालय राखेर बाह्य शक्तिलाई मक्ख पार्न अरू मन्त्रालय जसपाको महन्त पक्षलाई धूपबत्ती गर्न सक्ने कुरा व्यङ्ग्यात्मक रूपमा ट्वीट गरेको थिएँ। त्यसको जेठ 21 गतेको मन्त्री परिषद हेरफेरबाट पुष्टि भयो। यता एमालेकै अर्का नेताले भने जसपाको महन्त पक्ष सरकारमा सहभागी भएसँगै संविधानवाद स्थापित भएको बताएका छन्। उनले लेखेका छन्, जसपाको महन्त पक्ष सरकारमा सहभागी भएसँगै संविधानवाद स्थापित भएको छ। अब सबै पक्ष चुनाव मार्फत नयाँ जनादेश प्राप्त गर्ने अभियानमा जुटौं। जसपाबाट राजेन्द्र महतोको नेतृत्वमा ओली सरकारमा 10 जना सामेल भएका हुन्। तीमध्ये 8 मन्त्री र 2 राज्य मन्त्री छन्। ओली सरकारमा सहभागी मध्ये राजेन्द्र महतोले उपप्रधानमन्त्री सहित सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। अन्य 7 जनाले मन्त्री र 2 जना राज्य मन्त्री बनेका छन्।